सम्पूर्णलाई शुभ बिहानीको टासिदिले गुड मर्निङ फ्यापोला नमस्कार। म लोपिन टासी छिपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मेरो युट्युब च्यानलमा चाहिँ विशेष गरेर मैले यो च्यानलमा चाहिँ दैनिक हाम्रो योग फलहरूलाई बताउने गर्छु। यो चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हामीलाई चाहिने रहेछ, किन भन्दाखेरि दिन कस्तो परेको छ, के परेको छ, यो दिनमा के गर्नुहुन्छ हुँदैन भन्ने विषय लिएर चाहिँ हामीले योग फलबाट चाहिँ बुझ्नु पाइन्छ। यो मेरो भिडियो चाहिँ हजुरहरूले हाम्रो बुद्धिज्मको चाहिँ पात्र रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ मैले पनि पात्रकै तपाईँहरूलाई बताउने हो, तर एउटा पात्र भएन, मैले अलिकति दुई चारवटा पात्रमा यसो हेरेर तपाईँहरूलाई बताउने गर्छु। यदि हजुरहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला, नछोड्नुहोला। सबैजनाले सब्सक्राइब गर्नुहोस्। जसले गर्नुभएको छ फेरि नगर्नुहोस्, किन भन्दाखेरि सब्सक्राइब हुन्छ, त्यसैले गर्दाखेरि नगर्नु हुनेले चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्न चाहेको हो। र मैले मेरो अर्को युट्युब च्यानलमा एउटा भिडियो हालेको छु, 42 मिनटको भिडियो छ। त्यो भिडियो चाहिँ विशेष गरेर साङ सेरेकेम अनि साङमा पनि रियो साङ, त्यस्तो गरेर ढिप साङ, ढिप साङ भनेको चाहिँ हाम्रो घरमा एकदम अशुद्ध भएको छ भने चाहिँ त्यसलाई शुद्ध पार्नेलाई चाहिँ ढिप साङ भनेर भनेको है। त्यहाँदेखि चाहिँ लु साङ, नाको साङको पार्टहरू पनि त्यही एउटै साङमा आउने रहेछ, त्यो पार्ट छ, सेर्गेम छ, अनि लुङता यार्केको पार्ट छ, अनि त्यस्तो गरेर डाला अनि याङको पार्टहरू छ, अन्तिममा टासीको पार्टहरू त्यो एउटा भिडियोमा त्यसरी चाहिँ अब छ। हजुरहरूले चाहिँ त्यो चाहिँ दैनिक बिहान बिहान यसो घरमा बजाउनु भयो भने, सुन्नु भयो भने त्यसले चाहिँ हामीलाई आफ्नो जुन चाहिँ अब भित्र चाहिँ अब त्यस्तो नराम्रो नेगेटिभ एनर्जीहरू हुन्छ नि हैन, त्योहरूलाई पनि निकाल्ने काम चाहिँ गर्छ। अनि घरमा अनि शुद्ध अब हजुरहरूले पढ्नु सक्नुहुन्छ भने चाहिँ त्यहाँनिर मैले पेछै राखेर चाहिँ त्यो पढेको बनाइदिएको छु, हजुरले पनि त्यो हेरेरै पढ्नु सक्नुहुन्छ। बिहान अब पूजा गर्नु बस्नुहुन्छ नि त होइन, पानीहरू चढाएर बत्तीहरू बालेर साङ बालेर चाहिँ अनि हजुरले सेर्गेम पनि यसो कालो ब्ल्याक टी चढाउनुहोस्, तातो उमालेको, अनि बसेर चाहिँ पढ्नु भयो भने नकारात्मक सोचहरूलाई पनि हामीले अनि मुक्त पारी पठाउँछौँ भनौँ न। त्यसैले गर्दाखेरि हजुरले दैनिक बिहान बिहान त्यो पाठ चाहिँ सुन्नुको लागि चाहिँ मैले बनाइदिएको छु। अब भने हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार चैत्र 15 गति मार्च 29 तारिक छेपा चुचिक अर्थात् टिबेटन दोस्रो महिना ओ धावा फलाम सर्व महिनाको चाहिँ 11 गते तिथि एकादशी। यो दिनको खाम पानी खाम वर्ग घोडा वर्ग परेछ। घोडा वर्गहरूलाई अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि घोडा लो चलिरहेछ नि, लोको पनि घोडा नै हो, अग्नि घोडा चलिरहेछ भने अहिले दिनको पनि घोडा नै चलेछ, तर जल घोडा चलेको छ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको रहेछ। 4 बजेर 52 मिनटसम्म चाहिँ मे ङी अर्थात् अनि अग्नि अग्नि यो दुईवटा भेदभागको योग परेको छ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर मेङ्गी ठेबे फिल्जु जिरुबे सेगुङे सोङज्या जिन तोङ साबुन देव नुर्जुन माडुप छुजिन तेर नोर्ला छुजिङ मुडुप स्यु भनेर चाहिँ भनिएको छ। यो जुन चाहिँ अग्नि अग्नि भेट भयो भने चाहिँ अनि प्रगति भएर जान्छ अरे। अनि यो प्रगति भयो भने चाहिँ हामीले अनि सेगोइ ङे भनेर भन्दैछ नि त, अन्न धनहरू वस्त्रहरू हामीले प्राप्त गर्छ भनेर चाहिँ यहाँनिर भनेको रहेछ। अनि अर्को चाहिँ यहाँनिर छोङज्या भनेर भनेको छ, व्यापारहरू सुरु गर्नुको लागि राम्रो है, व्यापारहरू गर्छ नि हामीले, त्यो गर्नुको लागि राम्रो। जिन्तोङ हामीले दानहरू दिनु चाहनुहुन्छ भने दान दिनुको लागि एकदमै राम्रो। साबुन देव भनेर भनेको छ, आफ्नो खेतीबारीमा चाहिँ बिउहरू रोप्नुको लागि छर्नुको लागि राम्रो हो भनेर चाहिँ भनिरहेछ। अब यतिखेर चाहिँ बिउहरू रोप्यो भने पनि त्यसको अब फल चाहिँ एकदम राम्रो दिने होला नि त, त्यसैले गर्दाखेरि बिउहरू रोप्नुको लागि राम्रो हो भनेर चाहिँ भनिएको छ। नर्जुन माटु भनेर भनेको छ, नर्जुनमा अनि धनको देवीको चाहिँ हामीले साधना गर्नुपर्छ, जपहरू गर्नुपर्छ भनेर चाहिँ यहाँनिर नर्जुन माटु भनेर भनेको छ। यतिखेर चाहिँ हामीले अनि धनको देवीको चाहिँ त्यसरी साधनाहरू जपहरू गऱ्यो भने चाहिँ, धनको देवीको पूजाहरू गऱ्यो भने चाहिँ हामीलाई एकदमै फलिफाप हुने, राम्रो हुने, धन सम्पत्तिको कमी नहुने हो, त्यस्तो चाहिँ हुने रहेछ। अनि छुजिन तेज पानीहरू दान गर्नुको लागि राम्रो भनेर भन्दैछ। नर्ला छुजिङ्स धनको देवताको पनि हामीले कुबेरहरू भन्छौँ नि, कुबेरहरूको पनि हामीले त्यसरी चाहिँ पूजाआजा गर्यो भने चाहिँ राम्रो भनेर चाहिँ भनिरहेछ है। अनि मुडुप स्युस उहाँहरूबाट चाहिँ हामीले आशीर्वाद लिने, सिद्धि लिने हो, त्यो गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ पहिलो योगले बताएको छ। कति बजीसम्म भन्दाखेरि 4 बजेर 52 मिनटसम्म। अनि त्यस पछाडिको योग चाहिँ राम्रो योग छैन। मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ, मरण योग परेको छ नि। चोकठोक जिए भनेर भनेको छ, हाम्रो प्राण लिन्छ भनेर भनेको छ। अझै यहाँ मैले यहाँ जुन चाहिँ हाम्रो सम्बट लिपिबाट पढिनँ, यसमा चाहिँ के भनेको छ सम्बट लिपिमा भन्दाखेरि चाहिँ के अरे तपाईँको यो हामीलाई चाहिँ मन्त्रहरू लगाइदिने है, मन्त्र लाएर हामीलाई अब बिगार्ने भनौँ न, हामीलाई बिगार्ने ओर्ने, हाम्रो अब प्राणहरू लिने, विषहरू खुवाइदिने हो, त्यस्तो अनि हुन्छ भनेर चाहिँ भनेको छ। यो जुन चाहिँ अग्नि जलको भेट भएको योगमा चाहिँ त्यस्तो हुन्छ अरे, त्योहरू गरी पठायो भने चाहिँ हामीलाई एकदम चाँडै अब लाग्ने रहेछ नि त। त्यसैले गर्दाखेरि चाहिँ अब दोस्रो योग चाहिँ राम्रो छैन। अनि अर्को चाहिँ यो दिनमा न्यानकोङ भनेर परेको छ, अशुभ दिन परेको छ। यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु भएन, नयाँ व्यापारहरू सुरु गर्नु भएन भने लामो यात्राहरू गर्नु हुँदैन, अशुभ परेको छ, न्यानकोङ भनेर परेको छ। अर्को चाहिँ ड्रोन परेको रहेछ। ड्रोनको बेलामा चाहिँ अनि पाहुना पातहरू घरमा आउनु पनि भएन भने जानु पनि हुँदैन। अस्ति एकजनाले चाहिँ के क्वेसन गर्नुभएको रहेछ भन्दाखेरि पाहुनाहरू चाहिँ नसोधिकन आइपुग्छ भनेर चाहिँ भन्नुभएको रहेछ है। नसोधिकन आइपुग्ने पाहुनाहरूलाई चाहिँ अब भन्नु पऱ्यो नि, सतर्क गराउनु पऱ्यो नि त। लो है तपाईँहरू नसोधिकन चाहिँ नआउनुहोस् है भनेर भनिराख्नु पऱ्यो। एकचोटि आयो, भुलेर आयो, बिर्सेर आयो, अब दोस्रोचोटिमा त अब सतर्क गराउनु त हामीले पनि सक्छौँ नि त। हामीले पनि पाहुनाहरूलाई पहिला नै भन्नु सक्छौँ नि त, फोन गरेर ए यस्तो यस्तो परेको हुन्छ है, पहिला फोन गर्नु आउनु छ भने भनेर भन्नु पऱ्यो नि त। यता आउनु छ भने चाहिँ फोन गरेर इन्फर्म गरेर मात्रै आउनु है, ड्रोन परेको छ भने चाहिँ तपाईँहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ भन्नु सक्नु पऱ्यो। ठुलो ठुलो अब्जसहरू आउनु सक्छ नि त। हो, त्यसैले गर्दाखेरि पाहुनालाई पनि ठुलो अब्जस लाग्न सक्छ, त्यसैले गर्दाखेरि यो सतर्क हुनुपर्छ भन्ने कुरा यति चाहिँ परेको रहेछ। अनि नक्षत्र पनि दुईवटै परेको छ। पहिलो दिनको नक्षत्र आएर बसेको छ, ग्याल भनेर नक्षत्र, यो पहिलो दिनको नक्षत्र आएर बसेको छ। यो नक्षत्र अब 4 बजेर 52 मिनटसम्म भनौँ न। यो नक्षत्र चाहिँ अस्थायी परिवर्तन भएर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ पूजाहरू गर्नुको लागि राम्रो कि, त्यस्तै गरेर हामीले धर्म देशनाहरू सुन्नुको लागि राम्रो हो भने हामीले शीलहरू लिनुको लागि राम्रो, उच्च स्तरको व्यक्तिहरूलाई हामीले केही दान दक्षिणाहरू चढाउनुको लागि राम्रो, अनि आफ्नो हितको लागि गर्नुपर्ने कामहरू छ भने चाँडै गर्नुको लागि राम्रो भनेर पहिलो नक्षत्रले बताएको छ भने दोस्रो नक्षत्र काक भनेर परेको छ। दोस्रो नक्षत्र चाहिँ एकदमै नराम्रो फल दिने नक्षत्र, ढिबुङिन बेकर्मा भनेर भनेको छ, नराम्रो फल दिने नक्षत्र भनेर चाहिँ भनिरहेको रहेछ। दोस्रो नक्षत्र राम्रो छैन। अब योगलाई हेर्दाखेरि पहिलो योग राम्रो छ, दोस्रो योग राम्रो छैन। नक्षत्रलाई हेर्दाखेरि पहिलो नक्षत्र राम्रो छ, दोस्रो नक्षत्र राम्रो छैन रहेछ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि टिबेटन महिनाको 11 गते तिथि एकादशी पऱ्यो नि, एकादशीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङपो नो भनेर भनिरहेको छ। हाम्रो यो इन्द्रिया चाहिँ टाठो भएर जान्छ अरे, तिखो भएर जान्छ अरे, एकदमै धारिलो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले तपाईहरुलाई योगफल नक्षत्र बताएँ। यति भन्दै आजलाई म लोपिन ट्याक्सी छोपेल बिदा चाहे। हस्त, धन्यवाद,